नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। आज म Kuala Lumpur international airport KLIA 1 को लेभल 5बाट तपाईँहरूलाई भिडियो बनाउँदैछु। बारम्बार भिडियोहरू बनाउँदै तपाईँहरूलाई जानकारीमूलक भिडियो राखिदिँदै गरेको छु, तर पनि आज मैले फेरि पनि तपाईँहरूलाई भिडियोमा जानकारी दिइसकेको छु, तर पनि फेरि पनि आज मैले त्यही जानकारीलाई फेरि मैले दोहोऱ्याएँ, किनकि धेरैपटक मलाई त्यस्तो फोन कल, म्यासेज, कमेन्टहरू आउने भएको कारणले मैले तपाईँहरूलाई त्यो भिडियो फेरि पनि रिपिट गरेर राख्दैछु। सम्पूर्ण साथीभाइको जिज्ञासा भनेको के छ भनेपछि एउटै जिज्ञासा के छ, लगेज ब्यागमा के के लान मिल्छ, ह्यान्ड ब्यागमा के के लान मिल्छ भन्ने कुरा मात्रै छ। अब तपाईँहरूलाई मैले के भन्छु भने लगेज ब्याग भनेको ब्याट्री जड्ने चिज, जुन ब्याट्री फिटिङ गरेको हुन्छ, ब्याट्री भएको सामानहरू हुन्छ, त्यस्तो सामानहरू पटक्कै पनि लगेजमा नहाल्नु होला। त्यस्तो सामानहरू लगेजमा हाल्दा दिँदैन। यदि तपाईँहरूले टर्च लाइटहरू लगेजमा हाल्नु छ भने 24 इन्चको सानो लगेजमा हाल्नु होला, त्यस्तोमा हाल्दाखेरि फरक पर्दैन। 32 साइजको लगेजमा हाल्नुभयो भने कहिलेकाहीँ scan गर्छ, 32 साइजको लगेज स्क्यान गर्छ, त्यस कारणले त्यो देखाइदिन्छ स्क्यानमा र तपाईँले त्यो लिन पाउनुहुन्न, यहाँ खोल्न पर्ने हुन्छ।
Minta perhatian, penerbangan Malaysia pesawat MH873, MH873 ke Surabaya sekarang telah ditukarkan ke pintu H6.
त्यस कारणले तपाईँले जति सक्दो सानो लगेजमा हाल्नु होला ब्याट्रीवाला चिजहरू, होइन, ठुल्ठुलो क्यापेसिटीको ब्याट्रीहरू भएको चिज चाहिँ ह्यान्ड क्यारीमा र सानो लगेज साइजमा हाल्नुभयो भने मजाले जान्छ।
Pintu H6. Terima kasih. Your attention please. Malaysia Airlines flight MH873, MH873 to Surabaya has now been
एयरपोर्टमा सोध्छ ब्याट्रीवाला चिज लगेजमा हालेको छौ कि छैनौ भन्छ, त्यस्तो बेला तपाईँले छैन हालेको भन्दा मजाले छिर। ह्यान्ड क्यारीमा नर्मली भनेको तपाईँले इलेक्ट्रोनिक चिज जुन ब्याट्री फिटिङवाला चिजहरू लान सक्नुहुन्छ ह्यान्ड क्यारीमा। पावर ब्याङ्क ह्यान्ड क्यारीमा लान पर्यो, अनि टर्च लाइटहरू ह्यान्ड क्यारीमा लान पर्यो। त्यसै गरी तपाईँले अन्य कुनै चिजहरू ब्याट्रीवाला हुफर सुफर त्यस्तो कुनै छ भने त्यो पनि लगेजमा नहालेर ह्यान्ड क्यारीमै हाल्नु पर्यो, होइन। जुन डाइरेक्ट लाइनबाट चल्ने चिजहरू हो, आइरनहरू, राइस कुकरहरू, अनि मिक्सरहरू, अनि प्लस अन्य चिजहरू तपाईँले डाइरेक्ट लाइनबाट चल्ने चिजहरू जति पनि छ त्यो सबै तपाईँले लगेजमा मजाले हालेर लान पाउनुहुन्छ। त्यस कारणले लगेजमा हाल्ने सामान के र ह्यान्ड क्यारीमा हाल्ने सामान के भन्ने कुरा तपाईँले त्यो छुट्याउनु पर्यो, त्यो बुझ्नु पर्यो सबभन्दा मेन कुरा। त्यसपछि मात्रै तपाईँले सामानहरू प्याकिङ गरेर आउनुभयो भने यहाँ समस्या पर्दैन है। कहिलेकाहीँ कसैले भन्छ लगेजमा पनि गयो जान्छ भन्छ, त्यो सधैँ एकै हुँदैन। कहिलेकाहीँ काउन्टरवाला मान्छे हेरेर, होइन, यहाँको कर्मचारी हेरेर, अनि कहिलेकाहीँ टाइट गर्छ, कहिलेकाहीँ त्यति टाइट गर्दैन। तर सकभर हामीले ब्याट्री जन्ने चिजहरू लगेजमा नहालेकै बेस्ट, किनकि लगेजहरू त प्लेनमा चाँचेर राख्दाखेरि कहिलेकाहीँ त्यहाँ चाहिँ चाप भएर त्यो पड्किन सक्छ, विस्फोट हुनसक्छ। त्यो हाम्रै लागि खतरा हो, हाम्रै लागि। तपाईँले विभिन्न किसिमका न्युजहरूमा देखिरहनु भएको छ, कतै प्लेनभित्रै तपाईँको क्याबिनमा आगो बलिरहेको त्यो ब्याट्रीहरू पड्केर त्यस्तो खालको खतरा हामीलाई हो नि। हामी किनकि आकाशमा उडिरहेका हुन्छौँ, त्यति बेला कुनै इमर्जेन्सी त्यस्तो घटना भइदियो भन्दा सबैलाई खतरा हो, सबैलाई डेन्जर हो। त्यस कारणले त्यो कुराहरू हामीले पनि बुझ्नुपर्छ, त्यो एयरलाइन्सहरूले किन नदिएको भन्ने कुरा त्यो हामीले पनि बुझ्नु पऱ्यो। त्यो सुरक्षाको लागि, सेफ्टीको लागि एकदमै त्यो हामीले बुझ्नुपर्छ र त्यही अनुसारले हामीले प्याकिङ गरेर लानुपर्छ। लान नमिल्ने चिज त्यो हिसाबले लानु पऱ्यो, लान मिल्ने चिज त्यही हिसाबले राख्नु पऱ्यो। त्यो हामीले नै मिलाएर राख्दा हामीलाई नै राम्रो हो, हामीलाई नै फाइदा हो। त्यस कारणले त्यो सबैको लागि हो, एयरलाइन्सले त्यो नियम रुल्स बनाएको सबैको लागि हो। त्यस कारण सबैले बुझ्नु पऱ्यो र त्यो लुकाइ छिपाइ हाल्दाखेरि तपाईँकै ब्याट्री पावर ब्याङ्क लगेजमा पऱ्यो र त्यो बाइचान्स पड्कियो, भित्र सर्ट भयो, ब्लास्ट भयो भने त कसलाई क्षति भयो, हामीलाई नै भयो। त्यस कारणले त्यो कुराहरू हामीले पनि बुझ्नुपर्छ र त्यही अनुसारले प्याकिङ गर्नु होला, त्यही अनुसारले राख्नु होला सबैजनाले। मेन कुरा अहिले लाने भनेको rice cooker, hair dry machine, त्यसपछि आइरनहरू, अनि त्यसपछि मिक्सरहरू, त्यस्तै हो लाने तपाईँहरूले। त्योहरू सबै लगेजमा जान्छ। ब्याट्रीवाला चिज मात्रै लगेजमा नहाल्नु होला, ह्यान्ड क्यारीमा लानु होला। त्यही भन्न चाहेँ भन्दै अहिले यति नै। बाँकी अपडेटहरू तपाईँहरूलाई फेरि पनि म दिने नै छु, गर्ने नै छु भन्दै अहिले यति भन्दै हवस् त नमस्ते, छुट्टिएँ तपाईँहरूबाट।